सङ्खुवासभा जिल्लालाई सोमबार एक कार्यक्रमका बीच खुल्ला दिशा मुक्त जिल्ला घोषणा गरिएको छ। सङ्खुवासभामा आयोजित कार्यक्रममा प्रतिनिधि सभाका सदस्य राजेन्द्र गौतमले खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरेका हुन्। सङ्खुवासभा खुल्ला दिशा मुक्त घोषणा गरिएको 54औं जिल्ला हो। कार्यक्रममा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सहयोग गर्ने सङ्घ संस्थालाई सम्मान समेत गरिएको थियो। भूतपूर्व ब्रिटिस गोर्खा सैनिक सङ्घका पूर्वाध्यक्ष पदमबहादुर गुरुङले आफूहरू राष्ट्रिय स्वाभिमानको लागि लडाईँ लडिरहेको भन्दै आगामी दिनमा पनि सशक्त ढङ्गले अगाडि बढ्ने बताएका छन्। सोमबार राजधानीमा पत्रकार सम्मेलन गरी उनले बेलायती साम्राज्य बचाउन विश्वसँग लड्दै हिँड्ने गोर्खाली योद्धाहरू कुनै शरणार्थी हुन सक्दैनन् भने। गोर्खा भर्तीका कारण नेपालीहरूको स्वाभिमान र स्वाधीनताका लागि कालो दागलाई मेटाउनु पर्ने उनको भनाइ थियो। पहिलो र दोस्रो विश्वयुद्धमा मारिएका गोर्खालीहरूको सम्झनामा स्याङ्जाको साल्मे डाँडामा स्मारक निर्माण कार्य भइरहेको जानकारी पनि उनले दिए। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले राष्ट्रिय गानबाट कार्यालयको सेवा शुभारम्भ गर्न थालेको छ। कर्मचारीलाई समयमै कार्यालय उपस्थित गराउन राष्ट्रगानको सम्मान र राष्ट्रिय भावना बढाउने उद्देश्यले राष्ट्रगानबाट सेवा सुरु गर्न थालिएको हो। केही दिन यता जिल्ला प्रशासन कार्यालय बुटवलमा बिहान 10 बजे राष्ट्रगान खन्किन्छ अनि मात्र कार्यालयको काम सुरु हुन्छ। प्रमुख जिल्ला अधिकारी, कर्मचारी र सेवाग्राही समेत राष्ट्रिय गानमा सरिक भएपछि मात्र आआफ्नो काममा जाने गर्दछन्। राष्ट्रप्रतिको सम्मान र राष्ट्रिय भावनालाई झल्काउन राष्ट्रिय गानले कार्यालयमा छुट्टै रौनक थप्ने गरेको छ। विश्वको ध्यान यति बेला सिङ्गापुरतर्फ केन्द्रित छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच सिङ्गापुरमा हुन लागेको शिखर वार्ताले विश्वको ध्यान केन्द्रित गरेको छ। सिङ्गापुरमा शिखर वार्ताका लागि सुविधा सम्पन्न होटल चुनिएको छ। अमेरिका र उत्तर कोरियाका नेताहरू वार्ताका लागि सिङ्गापुर पुगिसकेका छन्। उनीहरू 5 तारे होटलमा बसेका छन्। केही अघि उत्तर कोरियाले अन्तर्राष्ट्रिय आर्थिक नाकाबन्दीका कारण सिङ्गापुरमा लाग्ने खर्च आफूले बेहोर्न नसक्ने बताएको थियो। शिखर वार्ताका लागि खर्च कसले र कसरी बेहोर्ने भन्ने विषय प्रष्ट नहुँदै सिङ्गापुरले वार्ता व्यवस्थापनको लागि लाग्ने सबै खर्च बेहोर्न आफू तयार रहेको बताएको छ। सिङ्गापुरका प्रधानमन्त्री ली सिएन लुङले ट्रम्प किम वार्तामा करिब 20 मिलियन सिङ्गापुर डलर खर्च हुने जानकारी दिँदै सो खर्च आफ्नो मुलुकले बेहोर्ने बताएका छन्। उक्त रकमको करिब 50% हिस्सा सुरक्षा क्षेत्रमा खर्च हुने जनाएको छ। अन्तर्राष्ट्रिय पहलको दृष्टिले यो खर्च स्वाभाविक भएको र यसले सिङ्गापुरको समेत हित गर्ने त्यहाँका प्रधानमन्त्री लुङको भनाइ छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। सोमबार कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराउँदै सशस्त्र च्याम्पियन बनेको हो। 210 रनको सामान्य चुनौती सशस्त्रले 4 विकेटको क्षतिमा 49 ओभर 2 बलमै पुरा गरेको हो। अनिल कुमार शाह र प्रदीप सिंह ऐरीको जोडीले उत्कृष्ट साझेदारी गर्यो। पहिलो विकेटका लागि 119 रनको साझेदारी गर्ने क्रममा प्रदीप र अनिलले समान 63-63 रन जोडे। प्रदीप यो प्रतियोगिताको सर्वाधिक रनकर्ता पनि हुन्। उनले 6 खेलमा 313 रन बनाए। यसअघि खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 209 रन बनाएको थियो। भीम सार्कीले सर्वाधिक 45 रन बनाएको इनिङ्समा सोमपाल कामीले 36 तथा कप्तान विनोद भण्डारीले 35 रन जोडे। करण केसीले 3 तथा बसन्त रेग्मी र भुवन कार्कीले समान 2-2 विकेट लिए। समूह चरणमा आर्मीसँग पराजय भोगेको सशस्त्रले बदला समेत लिएको छ। Anil player of the final घोषित भए। विजेता सशस्त्रले ट्रफीसहित 20 लाख तथा उपविजेता आर्मीले 10 लाख रुपियाँ पुरस्कार पाएका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आर्मीका सागर पुन घोषित भए। उनले 1 लाख रुपियाँ पुरस्कार पाए। त्यसैगरी उत्कृष्ट बलर सुसन भारी घोषित भए भने उत्कृष्ट ब्याट्सम्यान प्रदीप सिंह ऐरी भए। दुवैले समान 50-50 हजार रुपियाँ पुरस्कार पाए।